नमस्कार, म आनन्द नेपाल। आज म विक्रम सम्वत 2083 सालको गुरु पूर्णिमाको अवसरमा गोरखापत्रमा प्रकाशित एक विश्लेषणका साथसाथै गुरु पूर्णिमाका केही कथाहरूको संकलन प्रस्तुत गर्दैछु। पुरातन समय र अहिलेको समयमा आकाश जमिनको फरक छ, किनकि पुरातन समयमा ज्ञानको एकमात्र स्रोत थिए गुरु। गुरु बाहेक अन्यत्रबाट ज्ञान प्राप्त गर्न सम्भव थिएन। त्यसैले गुरुलाई नै ईश्वर मानेर गुरुको पूजा गर्ने गरिन्थ्यो। अहिले भने समय फेरिएको छ। अहिले ज्ञानको लागि गुरु मात्र नभएर अन्य स्रोतबाट पनि ज्ञान प्राप्त गर्न सकिन्छ। पुस्तकको मार्फतबाट ज्ञान प्राप्त गर्ने त एउटा तरिका भयो। त्यस बाहेक पनि अहिले इन्टरनेटको माध्यमबाट ज्ञान प्राप्त गर्न सकिन्छ भने एआईले अहिले भइरहेको ज्ञानहरू एकत्रित गरेर चाहेको ज्ञान तुरन्त उपलब्ध गराउन सक्ने पनि बनिसकेको छ। त्यसैले अहिलेको इन्फर्मेसन टेक्नोलोजीको जमानामा पहिला जस्तो गुरुको त्यति सम्मान हुन कम भएको अनुभव गरिएको छ। तर पनि गुरु पूर्णिमाको ऐतिहासिक र परम्परागत महत्वमा भने कुनै कमी आएको छैन। प्रस्तुत छ पौराणिक कथा एकलव्यको गुरु दक्षिणा, लगाव, अनुशासन र त्यागको कथा। यो महाभारत कालको कथा हो। त्यस समयमा प्रयाग अर्थात् अहिलेको भारतको इलाहाबाद रहेको स्थानको तटवर्ती प्रदेशमा एक राज्य थियो, श्रृंगवेरपुर। त्यस राज्यका राजा थिए निषादराज हिरण्यधनु। गंगाको किनारमा अवस्थित रहेको सहर श्रृंगवेरपुर उक्त राज्यको निकै नै वैभवशाली र सुदृढ राजधानी थियो। त्यस बेलाको समयमा श्रृंगवेरपुर राज्यको शक्ति पनि मगध, हस्तिनापुर, मथुरा, चेदी र चन्देरी आदि अरू ठूला राज्य समान नै थियो भनेर भनिन्छ। निषादराज हिरण्यधनु आफै पनि निकै नै बलशाली थिए भने उनका सेनापति गिरिवीरको वीरता पनि विश्वभर विख्यात थियो। श्रृंगवेरपुरका नरेश हिरण्यधनु आफ्ना अमात्य परिषद अर्थात् मन्त्री परिषदको सहायताबाट राज्य सञ्चालन गर्थे र उनी जनताहरूका बीचमा पनि औधी मन पराइएका राजा थिए भनेर भनिन्छ। निषादराज हिरण्यधनुकी पत्नी सुलेखाले उनका एक पुत्रलाई जन्म दिएकी थिइन्। राज ज्योतिषले उक्त पुत्रको नाम अभिद्युम्न भनेर राखेका थिए। हिरण्यधनु पुत्र सुलेखा पुत्रको अतिरिक्त उनको अभिद्युम्न नामलाई छोटकरीमा अभय भनेर पनि बोलाइने गरिन्थ्यो। अभय 5 वर्षको भएपछि उनको शिक्षा सुरु भयो। तत्कालीन व्यवस्था अनुसार कुलीय गुरुकुलमा उनको प्रारम्भिक शिक्षाको थालनी गरियो। सो राजकुलमा सबै जाति र समाजका उच्च वर्गका व्यक्तिहरूका पुत्रहरूलाई शिक्षा दिने व्यवस्था गरिएको थियो। राजपुत्र अभय बाल्यकालदेखि नै अति नै लगनशील विद्यार्थी थिए। उनी अन्य कुराको साथसाथै शस्त्र अस्त्र विद्याप्रति अति नै आकर्षित भएका थिए। ती बालक राजपुत्रको लय, लगन र एकनिष्ठता देखेर उनका गुरुहरूले नै अभयको नाम एकलव्य भनेर राखिदिएका थिए। यसरी ज्योतिषले दिएको नाम अभिद्युम्न वा बोलाउने नाम अभय भन्दा पनि उनको कर्मले बनाएको नाम एकलव्यको नामले नै उनी आफ्ना मित्रजनहरूमा चिनिन थाले। नामले पनि उनलाई अझ बढी एकाग्रचित्त भएर र लगनका साथ धनुर्विद्यामा लाग्न प्रेरणा मिलेको थियो। उमेर पुगेपछि राजा हिरण्यधनुले आफ्ना एक निषाद मित्रकी छोरी सुनितासँग एकलव्यको विवाह गरिदिए। घर गृहस्थीमा लागेपछि पनि उनमा भएको विद्यार्जनको भोगमा कुनै कमी देखिएन। उनको लगन र समर्पणबाट उनका सबै गुरुहरू प्रभावित भएका थिए। एकपटक पुलक नाम गरेका मुनिले एकलव्यको आत्मविश्वास एवं धनुष बाण सिक्ने लगन देखेर निषादराज हिरण्यधनुलाई भनेका थिए, हे निषादराज, तपाईँको छोरा एकलव्यमा उत्कृष्ट धनुर्धर बन्ने क्षमता छ, तसर्थ उसलाई सही दीक्षा दिलाउने प्रयास गर्नु राम्रो हुन्छ। पुलक मुनिको कुराबाट प्रभावित भएका एकलव्यका पिताले सबैभन्दा राम्रो धनुर शिक्षा दिने गुरुको खोजी गर्न थाले। सर्वश्रेष्ठ धनुर्विद्याका गुरु हस्तिनापुरका राजगुरु द्रोण नै हुन् भन्ने निश्चित गरेपछि उनी आफ्नो पुत्रलाई लिएर हस्तिनापुर गए। हस्तिनापुरमा कौरवहरूले हिरण्यधनुलाई निकै सम्मान गर्थे। त्यहाँ हिरण्यधनु आफ्नो पुत्र एकलव्यलाई गुरु द्रोणकहाँ लगेर पाण्डव र कौरवहरूसँगै शिक्षा दिन अनुरोध गरे। गुरु द्रोणले भने, हे निषादराज, म भीष्मसँग वचनबद्ध छु कि हस्तिनापुर राज्य बाहिरका कसैलाई पनि मैले शिक्षादान गर्न मिल्दैन। यसमा हिरण्यधनुले भने, गुरुवर, शिक्षाको लागि पनि गुरु र शिक्षाको बीच राज्य जस्तो क्षेत्रको सीमा निर्धारण गर्न हुन्छ र? गुरु द्रोणले एकलव्यको पितालाई भने, मेरो शिक्षार्थी टोली पनि पूर्ण भइसकेको हुनाले म थप शिष्य ग्रहण गर्न असमर्थ छु।
निषादराज, मलाई माफ गर्नुहोला, मेरो प्रातः आरतीको समय पनि भइसक्यो। पिता र गुरु द्रोणको यस्तो वार्तालाप सुनिरहेका एकलव्य अत्यन्तै निराश भए। उनले मनमा नै अठोट गरे, गुरु द्रोणले मेरो यस्तो उपेक्षा गरे पनि म उनको कुनै पनि शिष्यभन्दा अझ सक्षम धनुर्धर बन्नेछु। उनले गुरु द्रोणले त्यहाँका राजकुमारहरूलाई धनुर्विद्या दिएको ध्यानपूर्वक हेरे र त्यसबाट केही सिके पनि। अनि त्यहाँबाट आफ्नो राज्यमा फर्केपछि माटो जम्मा गरेर द्रोणाचार्यको एक माटोको मूर्ति बनाए। बिहानै त्यस मूर्तिलाई गुरु स्थापना गरेर पूजा आराधना गर्दै उनी धनुर्विद्या लिन थाले। अथक प्रयास र साधनाका कारण एकलव्य एक उच्च कोटिका धनुर्धर बने। यसै क्रममा एक दिनको कुरा हो, पाण्डव र कौरवहरू शिकार खेल्न भनेर जंगलमा गएका थिए। उनीहरूका एक सहयोगीको साथमा एउटा कुकुर पनि थियो। उनीहरू जंगलमा एक स्थानमा पाल टाँगेर बसेका थिए। त्यस्तैमा उक्त कुकुर एक्लै जंगलमा यताउता घुम्दै गर्दा उसले त्यही जंगलमा विचरण गरिरहेका एकलव्यलाई देख्यो। एकलव्य घामले डढेर कालो वर्णका भएका थिए। त्यसमाथि कालो घुम्रेको लामो कपाल, शरीरभरि हिलो मैलो दलिएको अनि मृगको छाला बेरेको एक डरलाग्दो मान्छे देख्दा कुकुर भुक्न थाल्यो। एकलव्यले कुकुरलाई भगाउन खोजे, तर ऊ झन चम्की चम्की भुक्न पो थाल्यो। आफूलाई देखेर एकनासले भुकिरहेको कुकुरप्रति एकलव्यलाई रिस उठ्यो। उनले एकैचोटि 7वटा बाण हानेर कुकुरको मुख नै थुनिदिए। कुकुर कुइँ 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 गर्दै दौडिएर कौरव पाण्डवहरूको वासस्थानमा पुग्यो। कुकुरको यस्तो हालत देखेर सबै आश्चर्यचकित बने। त्यसरी बाण हानेर कुकुरको मुख बन्द गर्न सक्नु चान्चुने कुरा पक्कै थिएन। त्यो त धनुर्धर अर्जुनले पनि त्यसरी कुशलतापूर्वक बाण हान्न मुस्किल नै पर्थ्यो। यो देखेर त्यस धनुर्धरको सबैले प्रशंसा गर्न थाले। अर्जुन लगायत धनुर्धरहरू अचम्भित मान्दै एकलव्यलाई खोज्न थाले। पाण्डवहरूले एकलव्यलाई भेटेपछि सोधे, तिमी को हौ, कहाँका मान्छे हौ? एकलव्यले आफ्नो परिचय दिँदै भने, म निषादराज हिरण्यधनुको पुत्र र गुरु द्रोणाचार्यको शिष्य एकलव्य हुँ। उनको यस्तो परिचय सुनेर पाण्डवहरू आश्चर्यचकित बने। उनका गुरुले एकलव्यलाई पनि शिक्षा दिएको, उनको शिक्षा झन यस्तो अब्बल भएको देखेर अन्यल र आक्रोश मान्दै पाण्डवहरू घर फर्के। उनीहरूले जंगलमा फेला परेको उक्त विशिष्ट धनुर्धरको बारेमा आचार्य द्रोणलाई पनि बताए। पछि अर्जुनले द्रोणाचार्यलाई एकान्तमा भेटेर भने, गुरुवर, तपाईँले त मलाई नै विश्वको सबैभन्दा उत्कृष्ट धनुर्धर बनाउँछु भनेर बाचा गर्नुभएको थियो, तर हजुरको अर्को शिक्षार्थी त मभन्दा झन उत्कृष्ट धनुर्धर पो रहेछ। तपाईँको बाचा किन यस्तो कच्चा? अर्जुनको यस्तो कुरा सुनेर गुरु द्रोण सोचमग्न बने। केही क्षणको सोचाइपछि उनी एक दृढ निश्चय गरेको जस्तो गरेर अर्जुनलाई साथमा लिएर एकलव्यलाई भेट्न भनेर एकलव्य भएको ठाउँमा पुगे। एकाएक गुरु आफ्नो सामुन्ने आएको देखेर एकलव्य कृतज्ञ भए र दण्डवत गरे। उनको सक्दो मान सम्मान गरेर हात जोडेर अघिल्तिर उभिए। त्यसपछि द्रोणले भने, हे वीर, यदि म तिम्रो गुरु हुँ भने खै त मेरो गुरु दक्षिणा? गुरुको यस्तो कुरा सुनेर प्रसन्न हुँदै एकलव्यले भने, हे गुरुवर, हजुर जस्तो सर्वज्ञानी र सर्वगुण सम्पन्न गुरुलाई म के कुरा दक्षिणाको रूपमा टक्राउँ त? हजुर जे आज्ञा गर्नुहुन्छ म त्यही समर्पित गर्न तयार छु। यति कुरा सुनेपछि द्रोणले भने, मलाई अरू केही चाहिँदैन, मलाई तिम्रो दाहिने हातको बुढी औँला देऊ। गुरु द्रोणको यस्तो कठोर आज्ञा सुनेर अर्जुन तीन छक परे। तर एकलव्यले भने कुनै सोच विचार नै नगरिकन खुसी खुसी साथ तुरुन्तै आफ्नो बुढी औँला काटेर गुरु द्रोणको पाउमा समर्पित गरिदिए। बाण चलाउन धनुको डोरी बुढी औँलाले नै तान्नुपर्ने भएको हुनाले त्यस औँलालाई नै काटिदिएपछि एकलव्यले बाण चलाउन नसकुन् भन्ने गुरु द्रोणाचार्यको सोचाइ थियो। उनले भने जस्तै एकलव्यले बाण चलाउन नसक्ने भए, तर उनले अन्य औँलाले डोरी तानेर बाण चलाउने प्रशिक्षण लिएर उनी एक उत्कृष्ट धनुर्धर भने रहि नै रहे। तर पहिला जस्तो उनको छरितोपनमा भने केही मात्रामा कमी आयो। गुरु द्रोणका शिष्यहरू 5 पाण्डवहरूमा सबैभन्दा जेठा युधिष्ठिर रथमा बसेर युद्ध गर्न माहिर थिए। अर्जुन धनुर्धर त भए, त्यसबाहेक उनी सबै खालका युद्ध कलाहरूमा पनि पारङ्गत थिए। अनि भीम र दुर्योधन गदा युद्ध कलामा अति नै उत्कृष्ट थिए। भीम र दुर्योधन सधैँ प्रतिस्पर्धा पनि गरिरहन्थे। त्यस्तै नकुल र सहदेव तलवार कलामा निपुण थिए।
यो घटनाको धेरै पछि एकलव्य निषाद राज्यको राजा बने। पछि मथुरा र जरासन्ध बीच भएको युद्धमा एकलव्यले जरासन्धको पक्षबाट लडेर एक्लैले कृष्णको यादव सेनालाई पराजित गर्न लागेका थिए। उनको युद्धकला देखेर कृष्ण समेत चकित भएका थिए। कृष्णलाई यो कुराले पनि हैरानी भयो कि जम्मा चारवटा मात्रै औँला हुँदा त यस्तो अद्वितीय प्रदर्शन गर्न सक्ने एकलव्यले पाँचवटै औँला भएको भए त विध्वंस पो मचाउने रहेछन् भन्ने। पछि कृष्णले एकलव्यलाई चिने र उनको वध गरेका थिए। महाभारतको युद्ध समाप्तिपछि एक दिन कृष्णले अर्जुनलाई भनेका थिए, तिम्रो प्रेममा मैले के के गरिन, तिमी मात्र दुनियाँको सर्वश्रेष्ठ धनुर्धरको रूपमा चिनिनुपर्छ भनेर मैले द्रोणाचार्यको वध गराएँ, कर्णलाई कमजोर बनाएँ र एकलव्यलाई पनि वीरगति दिएँ। यस्ता वीर थिए एकलव्य। ब्रह्मदेव महतोले लेखेको गुरु पूर्णिमा व्यास र ज्ञान विश्लेषण प्रस्तुत छ। आषाढ शुक्ल पूर्णिमालाई गुरु पूर्णिमा भनिन्छ। यस वर्षको गुरु पूर्णिमा साउन 13 गते परेको छ। यस दिन वेदव्यासको जन्म भएकोले सबैले गुरु मानेर उनको सम्झना स्वरूप गुरु व्यास जयन्ती भनेर मनाउने प्रचलन छ। गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हो। यस प्रकार गुरुको अर्थ अन्धकारमा प्रकाश दिनु वा ज्ञानको प्रकाशबाट अन्धकार हटाउनु अथवा ज्ञानद्वारा अज्ञानता नष्ट गर्नु भन्ने बुझिन्छ। त्यसैले ज्ञान प्रदान गरेर अज्ञानीलाई पूर्ण ज्ञानी बनाउने व्यक्तिलाई गुरु भनेर भनिन्छ। त्यस्तै गुरुभन्दा माथिल्लो तहका गुरुलाई सद्गुरु पनि भनिन्छ। सद्गुरुको सतको अर्थ सत्य, परम सत्य हो। सद्गुरु त्यो व्यक्ति हो जसले स्वयंलाई जानिसकेको हुन्छ र शिष्यलाई पनि म को हुँ भन्ने आत्मज्ञान वा मोक्ष प्राप्त गर्न सहयोग गर्न सक्छन्। एक सद्गुरुले संसारको ज्ञान भन्दा पनि संसारबाट मुक्त हुने वा परमात्मासँग जोडिने बाटो सिकाउँछन्। सद्गुरुले भीष्मको अहंकार नष्ट गरेर उसलाई परम चेतनासँग साक्षात्कार गराउँछन्। यदि गुरु एउटा बाटो देखाउने दियो हो भने सद्गुरु त्यस्तो व्यक्ति हुन् जसले तपाईको सम्पूर्ण अस्तित्वलाई नै उज्यालो बनाइदिन सक्छन्। त्यसैले सबै सद्गुरु गुरु हुन्छन्, तर सबै गुरु सद्गुरु नहुन पनि सक्छन्। हाम्रो शास्त्रले गुरुलाई ब्रह्मा, विष्णु र महेश्वर पनि मानेको छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देवो महेश्वर, गुरु साक्षात परम ब्रह्म, तस्मै श्री गुरुवे नमः भनेर। अर्थात् ब्रह्मा, विष्णु र महेश्वर महादेव तीनैजना गुरु हुनुहुन्छ। यस्ता साक्षात परब्रह्म गुरुलाई नमस्कार छ। त्यस्तै मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव पनि भनिन्छ, जसको अर्थ हुन्छ जन्म दिने आमा बुवा र ज्ञान दिने गुरुलाई देवता मान्नु भन्ने यो शास्त्रोक्ति हो। आमा बाबु बच्चाको जीवनका पहिलो गुरु हुन्छन्, किनकि बच्चाले जन्मदेखि नै सबभन्दा पहिले उनीहरूबाट नै सिक्न सुरु गर्छ। बच्चाले बोल्न, हिँड्न, खान, राम्रो नराम्रो भन्ने भिन्नता छुट्याउने जस्ता आधारभूत कुराहरू आमा बाबुबाट सिक्छ। आमा बच्चालाई माया, स्नेह, हेरचाह दिन्छन् भने बुवाले अनुशासन, जिम्मेवारी र जीवनका व्यवहारिक ज्ञान सिकाउँछन्। उनीहरूले बच्चालाई सत्य बोल्ने, अरूहरूलाई सम्मान गर्ने, राम्रो आचरण अपनाउने जस्ता नैतिक शिक्षा पनि दिन्छन्। आमा बाबुले आधारभूत ज्ञान, संस्कार र व्यवहार सिकाउँछन्। त्यसैले आमा बाबुले सिकाएको शिक्षा जीवनभर उपयोगी हुन्छ। यस्तै आमा बाबुलाई पहिलो गुरु भनिन्छ। शिक्षक, शिक्षिका र प्राध्यापक जीवनको दोस्रो गुरु हुन्छन्, किनकि आमा बाबुपछि बच्चाले औपचारिक रूपमा शिक्षा र ज्ञान शिक्षकबाट प्राप्त गर्छ। विद्यालयमा शिक्षक, शिक्षिका वा गुरुले विद्यार्थीलाई पढ्न, लेख्न मात्र होइन, सही सोच, अनुशासन र नैतिकता पनि सिकाउँछन्। विद्यालयमा विद्यार्थीलाई प्राध्यापकले उच्च शिक्षा, ज्ञान, सिप, अनुशासन आदि ज्ञान दिन्छन्। शिक्षक र प्राध्यापकले विभिन्न विषयको ज्ञान दिन्छन्, जस्तै भाषा, गणित, विज्ञान, प्राविधिक आदि ज्ञान दिन्छन्, जसले विद्यार्थीको बौद्धिक विकास बढ्छ, साथै जीवनमा सही बाटो रोज्न, मेहनत गर्न र जिम्मेवार बन्ने प्रेरणा दिन्छन्। शिक्षकले विद्यार्थीका कमजोरी सुधारेर राम्रो व्यक्तित्व निर्माण गर्न सहयोग गर्छन्। उनीहरूको मार्गदर्शनले विद्यार्थीलाई सफल र सक्षम नागरिक साथै देशको कर्णधार बन्न मद्दत गर्छ। गुरुले विद्यार्थीलाई ज्ञान, शिक्षा, संस्कार र जीवनको बाटो देखाउँछन्। उनीहरूको मार्गदर्शन बिना मानिस अन्धकारमा जस्तै छ भने गुरुको ज्ञानले जीवन उज्यालो बनाउँछ। त्यसैले गुरुको योगदान सम्झेर गुरुको पूजा, सम्मान, उपहार वा परम्परा प्राचीन कालदेखि आएको हो, जहाँ गुरुलाई भगवान सरह मान्ने गरिन्छ। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वे ब्रह्मनिधे वासिष्ठाय नमो नमः। वेदव्यासलाई भगवान विष्णुका अवतार मानिन्छ।
गुरु पूर्णिमा अर्थात् आषाढ शुक्ल पूर्णिमाका दिन ऋषि पराशर र दासराज पुत्री मत्स्योदरी अर्थात् मत्स्यगन्धाबाट तनहुको सेती र मादी नदीको सङ्गममा जन्मेका यिनको वर्ण कालो भएकाले कृष्ण द्वैपायन नामाङ्करण गरियो। कुमारी अवस्थामा जन्मिएका र जन्मना साथ तपस्यातर्फ लागेको हुनाले यिनको परम्परागत गर्भाधान तथा जातक कर्मादि संस्कार नगरिएको पौराणिक मान्यता छ। पछि वेदको विस्तार र वर्गीकरण गरेपछि यिनलाई वेदव्यास भन्न थालियो। जन्मने बित्तिकै आमा बाबुसँग विदा भएर तपस्या गर्न जान्छु भनी हिँडेका यिनै बालक पछि धुरन्धर विद्वान र वेद शास्त्र नेता भए र वेदव्यासको नामले विश्व प्रख्यात भए। यिनलाई भगवान विष्णुका 24 अवतार मध्येका एक पनि मानिन्छ। व्यासले एकान्तमा गएर एउटा गुफामा बसी परब्रह्माको ध्यान गरे। आमाको गर्भमा प्रवेश गरेको केही समयमै जन्मेकाले उनलाई स्वर्गको सबै कुरा याद थियो। उनले स्वर्गलोकमा इन्द्रको सभामा भनिने एक अर्ध श्लोकको वेदलाई विषयगत विभाजन गरी 4 लाख श्लोकमा सीमित गरी लिपिबद्ध गरे। योभन्दा अघि वेद परम्परागत रूपमा कृति स्मृतिका आधारमा भनिँदै आएको थियो। उनले रचना गरेका वेद बाहेकका सबै शास्त्र 18 अङ्कका छन्। उनले 4 वेद र 4 उपवेद रचना गरे। त्यसपछि 18 महापुराण, 18 अतिपुराण, 18 पुराण र 18 उपपुराण लेखे। उनले 105 उपनिषद कोश्वर प्रकाशित गरे भने प्रकाशित गर्न बाँकी 71 उपनिषदको पाण्डुलिपि केही वर्षमा भारतको मद्रासको अगाध पुस्तकालयमा फेला परेको छ। यसका साथै उनले महाभारत र त्यसभित्रको भागवत गीता पनि 18 अध्यायमै लेखे। उनले लेखेको महाभारत र भागवत गीता ग्रन्थमा पनि 18 पर्व र 18 अध्याय छन्। महाभारत युद्ध पनि 18 दिन नै चलेको थियो। उनी 28औं व्यास बने भने वेदको वर्गीकरण गरी लिपिबद्ध गरिएकोले यिनको नाम वेदव्यास रहन गयो। यस प्रकार वेद, पुराण, उपनिषद, गीता, महाभारत आदि शास्त्र मार्फत विश्वलाई ज्ञान र शिक्षा प्रदान गरेकाले उनलाई सम्पूर्ण जगतको गुरु मानेर उनको जन्म भएको आषाढ शुक्ल पूर्णिमाको दिनलाई गुरु पूर्णिमा र व्यास जयन्ती भनेर मनाउन थालिएको हो। व्यासलाई स्वयं ईश्वरका अवतार र विशाल बुद्धिद्वारा ज्ञान दीप प्रज्वलित पार्ने भनिएको छ। गुरु बिना जीवन अधुरो हुन्छ। गुरु पूर्णिमा गुरुहरूको विशेष दिन हो। गुरु बिना ज्ञान र सफलता सम्भव हुँदैन। यो थियो गुरु पूर्णिमा, व्यास र ज्ञान ब्रह्मदेव महतोको लेख। यसको साथसाथै गुरु पूर्णिमाको अवसरमा गुरु सम्बन्धी केही लोककथाहरू प्रस्तुत छ। यो कथा भागवत पुराणमा उल्लेख भएको इन्द्रको गुरु हत्याको र श्रापको कथा हो। परापूर्व कालमा स्वर्गका राजा देवराज इन्द्रका राजगुरु थिए बृहस्पति। तर एक समयमा गुरु बृहस्पति र देवराज इन्द्रको बीचमा अमेलका कारण बृहस्पतिले सो जिम्मेवारीबाट बिदा लिएका थिए। त्यसपछि देवराज इन्द्रले गुरु बृहस्पतिलाई मनाउनुको साटो अरूलाई नै देवगुरु नियुक्त गर्ने निर्णय गरे। यसरी गुरु बृहस्पतिको ठाउँमा विश्वरूपलाई वरण गरियो। विश्वरूप यस्ता व्यक्ति थिए कि उनको निम्ति आफ्नो र पराई भन्ने केही पनि थिएन। त्यसैले उनको यो सर्वहितैषी स्वभावका कारण उनको लागि सबै नै उत्तिकै प्रिय थिए। उनको लागि देवता र दानव बीचमा पनि कुनै फरक थिएन भने मान्छे र किरा फट्याङ्ग्रा बीचमा पनि उनमा कुनै भिन्नता थिएन। यस्ता सर्वहितैषी स्वभावका गुरु विश्वरूप बिहान उठे लगत्तै देवता, पितृ, ऋषि, महर्षिको त पूजा अर्चना गर्थे गर्थे, त्यसमा पनि उनले दानव, दैत्य र मानवहरूको समेत पूजा र तर्पण गर्ने गर्दथे। अझ उनले त सम्पूर्ण चराचर प्राणीहरूलाई नै पूजा गर्ने गर्दथे। यसरी सबै जीवजन्तुको सम्झना गरेर पूजा अर्चना वन्दना गर्दै तर्पण गरेर ती सबैलाई तृप्त पारेर मात्रै उनी आफ्नो दैनिक क्रियाकलापहरूमा लाग्ने गर्दथे। बिहानै यति लामो प्रक्रिया गर्नुपर्ने भएको हुनाले उनी बिहान सबेरै उठेर आफ्नो दैनिक पूजा वन्दना सुरु गर्ने गर्दथे। एक दिनको कुरा हो, उनको प्रातःकालीन पूजा वन्दना अलि लामो हुन पुग्यो। समय बितिसक्दा पनि गुरु विश्वरूप स्वर्गको देवसभामा पुग्न सकेनन्। गुरु विश्वरूप आई नपुगेको कारणले देवसभाका केही कामहरू नै रोकिएपछि देवराज इन्द्रले एक अप्सरालाई बोलाएर भने, हे देवी, गुरु विश्वरूपको आगमनमा आज अधिक विलम्ब हुन गयो। यसको के कारण रहेछ, जाऊ त तुरन्त बुझेर आऊ। देवराजकी अप्सरा वायु वेगमा गुरुको आश्रममा पुगिन्। त्यसबेला गुरु विश्वरूपले देवताहरू र मानवहरूको नाममा तर्पण गरेर सकेपछि दानवहरूको नाममा तर्पण दिइरहेका थिए।
अप्सराले यो दृश्य देखेपछि गुरु विश्वरूपलाई उनको पूजा अर्चनामा कुनै पनि बाधा व्यवधान नपुर्याई फेरि वायुवेगमा नै फर्केर देवराजको सभामा पुगिन् र बिन्ती गरिन्, हे देवराज, गुरु विश्वरूप आफ्नो आश्रममा पूजा आजामा व्यस्त हुनुहुन्छ। देवराजले सोधे, गुरुजी यस्तो ढिलो हुने गरेर कुन कुराको पूजा गरिरहनु भएको रहेछ? अप्सराले भनिन्, म त्यहाँ पुग्दा उहाँ दानवहरूप्रति तर्पण दिइरहनु भएको थियो। दानव शब्द सुन्ने बित्तिकै देवराज इन्द्रको क्रोधले सीमा नाग्यो। उनी गर्जिए, देवसभाको महत्वपूर्ण कामहरू विलम्ब गर्दै गुरुजीले के महत्वपूर्ण काम गर्न आँट्नुभयो भनेको त हाम्रा शत्रुहरूलाई तर्पण दिइरहनु भएको छ अरे। शत्रुप्रति यो कस्तो भक्तिभाव हो हाम्रो गुरुजीको। उता गुरु विश्वरूप आफ्नो नित्यकर्म सकेर निष्फिक्री आफ्नो सुरमा देवसभामा आइपुगे। त्यसबेला इन्द्रको क्रोधको पारो बढेर असह्य भइसकेको थियो। त्यसैले इन्द्रले गुरु विश्वरूपसँग एक शब्द पनि नबोली, कारण र स्पष्टीकरण पनि सोध्दै नसोधी आफ्नो वज्र उठाएर विश्वरूपको दिशामा प्रहार गरे। त्यस वज्रले विश्वरूपको शिरलाई 3 टुक्रा पारेर क्षत विक्षत पारिदियो। तत्क्षण गुरु विश्वरूपको प्राण पखेरु उड्यो। यस्तो विभत्स दृश्यले देवसभामा खैला बैला मचियो। हुन पनि देवताका राजा हुँदैमा देवराजले जे मन लाग्यो त्यो गर्न पाउने छुट हुने कुरा पनि भएन। देवराजले सोच विचार नै नगरी गुरु विश्वरूपको भनाई र स्पष्टीकरण पनि नलिइकन गुरु हत्या गरेको हुनाले उनलाई गुरु हत्याको अति नै भयंकर पाप लाग्यो। त्यस पाप मोचनको लागि इन्द्रदेवले राजपाट नै त्याग गर्नु पर्यो अनि त्यहाँबाट भागेर उनी एक सरोवरमा लुकेर 1 लाख वर्षसम्म बसे। त्यस कठिन परिस्थितिबाट कसरी पार पाउने होला भनेर उनलाई निकै नै चिन्ता भयो। यसरी चिन्तित भएका इन्द्रदेव एक दिन सरोवरको किनारामा रहेको एक रुखमुनि झोक्राएर बसिरहेका थिए। स्वर्गका राजा इन्द्रदेव यसरी चिन्तित भएर झोक्राएर बसेको देखेर त्यस वृक्षले भन्यो, हे इन्द्रदेव, मलाई तपाईप्रति अति नै करुणा जागेर आयो। मिल्ने भए अलिकति तपाईँको पापलाई म ग्रहण गरिदिएर हलुका बनाइदिने थिएँ। वृक्षको यस्तो स्नेह देखेर इन्द्रदेव खुसी हुँदै भने, यसरी साट्न पाए त गजब राम्रो हुने थियो। त्यसो भएमा मैले पुण्यले कमाएको फलबाट तपाईँलाई पनि आफै आफूलाई जीवित गर्न सक्ने शक्ति दिन सक्ने थिएँ। तर आफूलाई लागेको पाप कुरुक्क रुखलाई दिन पनि त्यत्तिकै कहाँ मिल्थ्यो र। उनी झोक्राउँदै पानीभित्र पसेर बसे। दुखी देखिएका इन्द्रदेवसँग त्यस सरोवरको जलले भन्यो, हे इन्द्रदेव, मलाई तपाईप्रति अति नै करुणा जागेर आयो। मिल्ने भए अलिकति तपाईँको पापलाई म ग्रहण गरिदिएर हलुका बनाइदिने थिएँ। वृक्षको जस्तै जलको यस्तो स्नेह देखेर इन्द्रदेव अति नै खुसी हुँदै भने, यसरी साट्न पाए त कति राम्रो हुन्थ्यो। त्यसो भएमा मैले पुण्यले कमाएको फलबाट तपाईँलाई अरू सबै वस्तुहरूलाई पवित्र गर्न सक्ने शक्ति दिने थिएँ। त्यसपछि उनी जलको पिँधमा आराम गर्न थाले, तर उनलाई निन्द्रा नै लागेन। घरि यता फर्केको छ, घरि उता फर्केको छ, तर निन्द्रा आउँदै आएन। उनको यो छटपटी देखेर धरती माताले भनिन्, हे इन्द्रदेव, मलाई तपाईप्रति अति नै करुणा जागेर आयो। मिल्ने भए अलिकति तपाईँको पापलाई म ग्रहण गरिदिएर हलुका बनाइदिने थिएँ। वृक्षको र जलको जस्तै धरतीको पनि यस्तो स्नेह देखेर इन्द्रदेव अति नै खुसी हुँदै भने, यसरी साट्न पाए त कति राम्रो हुने थियो। त्यसो भएमा मैले पुण्यले कमाएको फलबाट तपाईँलाई कुनै चोट लागेमा बिस्तारै आफै सन्चो हुन सक्ने शक्ति दिने थिएँ। त्यसै दिन बितिरहेको थियो। एक दिन इन्द्रदेवलाई तिनै अप्सरा भेट्न भनेर आइन्, जसले गुरु विश्वरूपले दानवको स्तुति गरिरहेको खबर ल्याएकी थिइन्। उनले प्रायश्चित गर्दै भनिन्, हे इन्द्रदेव, मैले दिएको जानकारीमा केही कमी थियो कि किन हो हजुरमा त्यस्तो क्रोध आयो? यसले मलाई अति नै दुखित तुल्याएको छ। मिल्ने भए अलिकति तपाईँको पापलाई म ग्रहण गरिदिएर हलुका बनाइदिने थिएँ। वृक्षको, जलको र धरतीको जस्तै ती अप्सराको पनि यस्तो स्नेह देखेर इन्द्रदेव अति नै खुसी हुँदै भने, यसरी साट्न पाए त कति राम्रो हुने थियो। त्यसो भएमा मैले पुण्यले कमाएको फलबाट सम्पूर्ण स्त्री जातिहरूलाई मानवको सृष्टिको अधिकार र शक्ति दिने थिएँ। पृथ्वी, वृक्ष, जल र अप्सरा सबैले इन्द्रदेवको पापको भारी बोक्न सहमति जनाए पनि इन्द्रदेवलाई भने आफ्नो पाप उनीहरूलाई दिने उपाय फेला पार्न सकेनन्। त्यसैले यसको उपाय प्राप्त गर्ने आशामा उनले ब्रह्माजीको घोर तपस्या सुरु गरे। उनको तपस्याबाट प्रसन्न भएका ब्रह्माजी त्यहाँ उपस्थित भएपछि इन्द्रदेवले पृथ्वी, वृक्ष, जल र अप्सराले आफ्नो पापको केही अंश भोग गर्ने इच्छा व्यक्त गरेको कुरा बताउँदै भने, हे गुरुदेव, मेरो पापको भारी अति नै गह्रौँ भयो। यो भारी बोकिदिन्छु भन्नेलाई पनि सार्ने उपाय ज्ञात भएन। त्यसैले त्यसमा हजुरको सहयोग पाउने आशा गर्दछु।
इन्द्रदेवको कुरा सुनेर ब्रह्माजीले भने, हे इन्द्रदेव, पाप अक्षय हुन्छ, त्यसैले आफ्नो पापको सजाय त आफैले भोग्नुपर्छ। यस्तो निराशावादी कुरा सुनेर इन्द्रदेवले बिन्ती गरे, तर गुरु ब्रह्मा, जीवनमा मेहनत गरेर कमाएको पुण्यले थोरै मात्रामा भए पनि पापको मोचन गराउन सघाउ पुग्नुपर्ने होइन र? यसमा ब्रह्माले भने, पाप र पुण्य भनेका विष र अमृत जस्ता दुई भिन्दा भिन्दै वस्तु हुन्। यी दुवै एकै ठाउँमा रहन नै सक्दैनन्, छुट्टा छुट्टै घडामा राख्नुपर्छ। विष र अमृतको रसस्वादन फरक फरक तरिकाले ग्रहण गर्नुपर्ने हुन्छ। यी दुवैलाई एकै ठाउँमा मिसाइयो भने अमृत पनि विष बन्न जान्छ। त्यसपछि इन्द्रले आफूले पृथ्वी, वृक्ष, जल र अप्सरालाई गरेका बाचा ब्रह्मालाई सुनाए। त्यसपछि ब्रह्माले भने, हो, यसरी अमृतलाई विषमा मिसायो भने त्यो पनि विष नै हुनेछ। अब तिम्रा ती शक्ति उनीहरूलाई प्रदान गरेमा मात्रै काम लाग्न सक्छन्। तिमीले फिर्ता ल्याएमा ती सबै विष बन्छन् र तिमीले अरू थप सजाय भोग्नुपर्ने हुन्छ। यसरी अरू थप सजायको कुरा सुन्ने बित्तिकै इन्द्रले आफूले बाचा गरेका सबै कुराहरू पृथ्वी, वृक्ष, जल र स्त्री जातिलाई प्रदान गरिदिए र इन्द्रले आफ्नो गुरु हत्याको पाप पूर्ण रूपमा आफैले भोग गरे। त्यसैले आज पनि स्त्री जातिले सृष्टि धान्ने वरदान पाएका छन् अनि पुरुष जातिले त्यसको लागि स्त्रीलाई पूजा गर्नुपर्ने वरदान पनि इन्द्रले नै दिएको वरदान हो। त्यस्तै इन्द्रले पृथ्वीलाई दिएको वरदानको कारणले पृथ्वीमा हुने घाउचोट, खाल्टाखुल्टी, पहिरो आदि आफै ठिक भएर जान्छन् अनि वृक्ष पनि एकै ठाउँमा उभिए पनि आफूले आफैलाई जीवित गर्न सक्ने शक्ति इन्द्रकै वरदानबाट प्राप्त गरेका हुन् रे। अनि जललाई त अहिलेसम्म पनि सबैभन्दा पवित्र सामग्री मानिन्छ। जल बाहेकका अन्य सामग्रीलाई पवित्र बनाउन पनि जलले नै पखाल्ने गरिन्छ र पूजा आजामा पनि यसलाई सबैभन्दा पवित्र मानेर नछुटाइकन प्रयोग गर्ने गरिन्छ। आजको कथा छ उपमन्युको परीक्षा। एक दिन ऋषि धौम्यले आफ्ना शिष्य उपमन्युलाई बोलाए र भने, आजदेखि तिमीले गोरक्षाको जिम्मा लिनुपर्छ। त्यस दिनदेखि उपमन्युले उनका गाई चराउन र तिनको सेवा टहल गर्न सुरु गरे। दिनभर गाई चराएर साँझ आश्रममा फर्केपछि उनले सधैँ गुरुलाई नमस्कार गर्थे। यो नै उपमन्युको दैनिक नियम नै थियो। एक दिन त्यसै गरी उपमन्युले नमस्कार गरेपछि ऋषिले सोधे, पुत्र उपमन्यु, तिमी आजकल के खान्छौ? तिम्रो शरीर त निकै नै पुष्ट पो देख्छु। उपमन्युले भने, म भिक्षा मागेर आफ्नो जीविका चलाउने गर्दछु। ऋषिले भने, अबदेखि मेरो आज्ञा बिना भिक्षाको अन्न नखानु। यसरी उनका गुरुले आदेश दिएपछि उपमन्युले हवस् भनेर त्यहाँबाट हिँडे। केही दिनपछि एक दिन ऋषिले फेरि सोधे, उपमन्यु, तिमीले माग्ने भिक्षाको सारा अन्न त आजकल तिमीले मलाई बुझाउन थालेका छौ, अनि तिमी चाहिँ के खाएर निर्वाह गर्छौ त? उपमन्युले भने, पहिलो पटक भिक्षा तपाईँलाई दिएपछि म फेरि दोस्रो पटक भिक्षा माग्न जाने गर्दछु। मेरो जीविका त्यसैबाट चल्ने गर्दछ। त्यसपछि गुरु ऋषिले भने, अह, गुरुकुलमा बस्नेले त्यसो गर्नु उचित हुँदैन। तिमीले दोस्रो पटक भिक्षा माग्दा अन्य शिष्यहरूले भिक्षा प्राप्त गर्न कठिन हुन सक्छ। तिमी अति नै लोभी रहेछौ, त्यसकारण त्यस्तो गर्ने नगर। उपमन्युले क्षमा गर्नुहोस् गुरुवर भन्दै अबदेखि त्यस्तो गर्ने छैन भनेर भने। त्यसको केही दिनपछि फेरि उपमन्युले सन्ध्या नमस्कार गरेपछि गुरुले भने, हे पुत्र उपमन्यु, तिम्रो सारा भिक्षा मैले लिने गरेको छु। त्यसमाथि अब तिमी दोस्रो पटक भिक्षा माग्न पनि जाँदैनौ। तैपनि तिमी भने हृष्टपुष्ट नै देखिन्छौ, यसको रहस्य के होला? उपमन्युले त्यसपछि भने, भगवान, म गाई चराउन जाँदा यिनै गाईहरूको दुध दुहेर खाने गरेको छु। ऋषि धौम्यले ए भन्दै एकछिन सोचे अनि फेरि आदेश दिए, मेरो आदेश बिना अब तिमीले त्यसरी दुध पनि नखानु। उपमन्युले जो आज्ञा गुरुवर भन्दै अबदेखि त्यसरी दुध नखाने बताए। त्यसपछि धेरै दिन बित्यो। धेरै दिनपछि पनि उपमन्यु पहिले जस्तै हृष्टपुष्ट नै देखिएका थिए। त्यसपछि ऋषिले भने, उपमन्यु, तिमीले भिक्षाको भोजन पनि गर्दैनौ, अर्को पटक भिक्षा पनि माग्दैनौ, गाईको दुध पनि खाँदैनौ, तैपनि हृष्टपुष्ट भने देखिन्छौ। अब बताऊ, तिमीले आफ्नो भोक कसरी मेट्छौ? ऋषि धौम्यले यस्तो प्रश्न गरेपछि उपमन्युले भने, बाछाहरू आफ्नो माउको स्तन चुस्दा दुधको फिँज निस्किन्छ, म त्यही फिँज चाटेर जीवन धानिरहेको छु। यस्तो सुनेर ऋषिले भने, ती गुडी र बुजकी बाछाहरू तिमीमाथि दया गरेर आवश्यकताभन्दा बढी फिँज झार्दछन्। यसबाट तिनले चाहिँदो मात्रामा दुध खान पाउँदैनन्, त्यसकारण अबदेखि तिमीले फिँज पनि नखानु, यो पनि अनुचित हो। उपमन्युले हस् गुरुवर, अबदेखि मैले फिँज पनि खाने छैन भनेर उनी निराहार बस्ने भए। गुरुले निषेध गरेको हुनाले उनले केही पनि खान पाएनन्। जे खाए पनि गुरुले रोकिदिएपछि उनी भोक भोकै भए।
तर उनको पेटले भने के मान्थ्यो? उनको भोक दिन 2 गुणा रात चौगुणा बढ्दै गयो। एक दिन भोकले अति नै पीडित भएपछि उनले यताउति हेरे, त्यहाँ सिउँडीको बिरुवा सिवाय अरू केही पनि रहेनछ। उनले त्यही सिउँडीको पात चबाए, तर त्यो सिउँडीको पात भने विषालु रहेछ। चपाउन साथ उपमन्युले एक्कासी आफ्ना आँखाको ज्योति नै गुमाए। त्यसपछि त उनी नेत्रहीन भए र उनी बाटो खोज्दै खोज्दै हिँड्न थाले। तर बाटो पाउनु त कथा हो कथा, उनी यसो गर्दा गर्दै एउटा इनारमा पो खसे। आश्रममा उपमन्यु समयमा नफर्केपछि ऋषिले आफ्ना शिष्यहरूलाई भने, मैले उनलाई सबै प्रकारका भोजन गर्नबाट निषेध गरेको थिएँ, त्यसले गर्दा उनलाई रिस उठ्यो होला, त्यसैले उनी अहिलेसम्म पनि फर्केनन्। यति भनेर उनले शिष्यहरूलाई आफ्नो साथमा लिएर वनमा उपमन्युलाई खोज्न लागे। वनमा उनले बोलाउँदै गए, हे उपमन्यु, तिमी कहाँ छौ? हे पुत्र, यहाँ आऊ। इनारभित्र खसेका उपमन्युले गुरुको पुकार सुने अनि उनले इनारभित्रबाटै चिच्याए, हे गुरुवर, म यस इनारभित्र खसेको छु। ऋषि इनारमा पुगेर तिमी कसरी इनारमा खस्यौ भनेर प्रश्न गरे। उपमन्युले भने, सिउँडीको पात खाएर म अन्धो भएको छु, त्यसले गर्दा बाटो देखिन र यो इनारमा खसेँ। अनि ऋषिले भने, अब तिमी दुई अश्विनी कुमारहरूको स्तुति गर, ती देवताहरूका चिकित्सक हुन्, तिनीहरूले तिमीलाई अवश्य पनि नेत्रदान गर्नेछन्। यति भनेर ऋषिले उनलाई बाहिर पनि ननिकालिकन छोडेर फर्के। त्यसपछि उपमन्युले नाना प्रकारले अश्विनी कुमारहरूको वन्दना गरे। उनको स्तुतिले प्रसन्न भएर अश्विनी कुमार त्यहाँ प्रकट भए र भने, तिम्रो तपस्याबाट हामी प्रसन्न भयौँ, ल यो पुवा ल्याऊ र खाऊ। यसरी अश्विनी कुमारहरूले उनलाई एक बोहतामा पुवा दिए। उपमन्युले भने, तपाईहरूले दिएको यो पुवाको लागि धेरै धेरै धन्यवाद, तर म गुरुलाई समर्पित नगरी यो पुवा खान सक्दिनँ। अश्विनी कुमारले भने, पहिला पनि तिम्रा गुरुले हाम्रो तपस्या गरेका थिए, हामीले प्रसन्न भएर यसै गरी पुवा खान दिएका थियौँ। उनले त आफ्नो गुरुलाई समर्पित नगरिकनै खाएका थिए, त्यसकारण तिम्रा गुरुले जे गरेका थिए तिमी पनि त्यस्तै गर, त्यसमा कुनै हानि हुँदैन। तर उपमन्युले भने, हे अश्विनी कुमार, फेरि पनि तपाईहरूलाई म विनयपूर्वक भन्दछु, म गुरुलाई समर्पित नगरी यो पुवा खान असमर्थ छु। त्यो सुनेपछि अश्विनी कुमारहरूले भने, तिम्रो यो गुरु भक्ति देखेर हामी अति प्रसन्न भयौँ। तिम्रा गुरु धौम्यको फलामका दाँत छन्, अब तिम्रा सुनका दाँत हुनेछन्, अर्थात् तिमीलाई तिम्रा गुरुको भन्दा पनि बढी ज्ञान प्राप्त हुनेछ। अश्विनी कुमारहरूको यस्तो वरदान पाएपछि उपमन्यु आफ्ना गुरु धौम्य भएको ठाउँमा पुगेर सम्पूर्ण वृत्तान्त बताए। अश्विनी कुमारद्वारा उनले पुनः आफ्नो नेत्र ज्योति पनि प्राप्त गरिसकेका थिए। गुरुलाई सबै कुरा भनेपछि गुरुले भने, आऊ अब अश्विनी कुमारले भने जस्तै तिम्रो कल्याण हुनेछ, तिमीलाई सम्पूर्ण वेदको ज्ञान हुनेछ। यसरी गुरुभक्त उपमन्युको परीक्षा भयो र उनी त्यसमा सफल भएका थिए। यो उपमन्युको परीक्षा कथाका लेखक डाक्टर ध्रुवचन्द्र गौतम हुन् भने सो कथालाई मैले केही परिमार्जित गरेर यहाँ प्रस्तुत गरेको हुँ। यो कथा नेपाल सरकारले जारी गरेको कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा प्रकाशित भएको थियो। अन्तिम परीक्षा। यो कथा महाभारतको कथा हो। महाभारतमा कौरव र पाण्डवहरू दुई पक्षबीच युद्ध भएको थियो अनि यो कथा ती कौरव र पाण्डवहरू बालकै हुँदाखेरिको कथा हो। कौरव र पाण्डव दुवै पक्षका राजकुमारहरू आचार्य द्रोणाचार्यसित धनुर्विद्या सिकिरहेका थिए। भिन्न भिन्न रुचि र क्षमता भएका यी राजकुमारहरू धनुर्विद्यामा एकनास भने थिएनन्। सबै धनुर्विद्यामा निपुण र सबैको निशाना अचुक भएको भए तापनि दुर्योधन, कर्ण र अर्जुन धनुर्विद्यामा विशेष सिपालु ठहरिएका थिए। दुर्योधन राजा धृतराष्ट्रका जेठा छोरा थिए। जेठा भएकोले आफ्ना आमा बाबुको विशेष स्नेह प्राप्त भएको हुनाले दुर्योधन अति नै घमण्डी र हठी स्वभावका थिए। त्यस्तै कर्ण प्रत्येक कुरा राम्ररी बुद्धि पुर्याएर गर्न सक्ने एक समझदार व्यक्ति थिए। उनी सबै कुरामा अरूभन्दा केही पनि कम थिएनन्। त्यस्तै अर्जुन राजा पाण्डुका साइला छोरा थिए। स्वभावैले उनी ठुलालाई आदर गर्ने, मेहनती र मिलनसार व्यक्ति थिए। उनी अध्ययन कार्यमा पनि सधैँ नै लगनशील भएर लागिरहने गर्दथे। यी तीनजना मध्ये सबैभन्दा उत्तम कुन हुन् भनेर छुट्याउन अति नै गाह्रो थियो। सबै 101 धनुर्धारीहरू थिए। सबैको निशाना अचुक थियो। धनुर्विद्यामा सबै कुशल थिए। त्यसैले यी तीनजना मध्ये को सबैभन्दा उत्कृष्ट छन् भनेर गुरु द्रोणाचार्यलाई निर्क्योल गर्न अति नै गाह्रो भयो। त्यसैले ती तीनजनामा उनले परीक्षा लिने निर्णय गरे। एक दिनको कुरो हो, आफ्ना यी तीन विद्यार्थीहरूलाई जाँच्न भनेर गुरु द्रोणले परीक्षा लिने तयारी गरे। सबै राजकुमारहरूलाई लिएर उनी एउटा मैदानमा पुगे। त्यस मैदानको बीचमा एउटा ठूलो सिमलको रुख थियो। सो सिमलको रुखमा उनले एउटा नक्कली चरालाई झुन्ड्याइदिए। रुखको हाँगामा झुन्डिएको सो नक्कली चरोबाट अलि पर बसेर उनले दुर्योधन, कर्ण र अर्जुनलाई एक पंक्तिमा उभ्याई उनले भने, निशानाको लागि भनेर राखिएको त्यो नक्कली चराको आँखामा बाणले हानी जसले खसाल्न सक्छन् त्यो नै आजको सर्वश्रेष्ठ विद्यार्थी ठहरिनेछ। त्यसको लागि तिमीहरू तीनैजना तयार हौ। गुरुको आज्ञा बमोजिम तीनैजना आफ्ना धनुर्बाण लिएर तयार भए। आचार्य द्रोणले सबैभन्दा पहिले दुर्योधनलाई भने, दुर्योधन लौ भन, तिमी के के देखिरहेका छौ? दुर्योधनले भने, यतिखेर मेरो अगाडि रहनुभएका तपाईँ गुरु, बाण हान्न टिक्क परेको म आफै र रुखमा रहेको त्यो चरालाई मैले देखिरहेको छु। यो जवाफ सुनि गुरु द्रोणले दुर्योधनलाई त्यहाँबाट हटाएर कर्णलाई अगाडि उभ्याए। अनि उनले कर्णलाई पनि त्यही प्रश्न सोधे, हे कर्ण, लौ अब भन, तिमी यहाँबाट के के देखिरहेका छौ भनेर। अनि कर्णले उत्तर दिए, गुरुवर, म रुख र त्यो माथिको चरो देखिरहेको छु। कर्णको जवाफ सुनेपछि गुरु द्रोणले कर्णलाई पनि त्यहाँबाट हटाए र अर्जुनलाई अगाडि सारे। अर्जुनले गुरुलाई नमस्कार गरी परीक्षाको लागि तयार भएर अगाडि सरे। गुरुले अर्जुनलाई भने, हे अर्जुन, तिमी तयार छौ? अर्जुनको उत्तर थियो, गुरुदेव, हजुरको आशीर्वाद पाई म बिल्कुलै तयार छु। अनि गुरु द्रोणले सोधे, लौ भन, तिमी अहिले के के देखिरहेका छौ? अर्जुनले रुखतिर घुरेर हेर्दै जवाफ दिए, गुरुवर, रुखको टुप्पोमा राखिएको त्यो चराको टाउको मात्रै देखिरहेको छु मैले त। यति भनेर अर्जुनले जवाफ दिएपछि उनको उत्तर चित्त बुझेर गुरु प्रसन्न भई उनलाई बाण हान्ने अनुमति दिए। अर्जुनको बाण उनको धनुबाट छुटेको मात्र के थियो, चरो भुइँमा खस्यो। अर्जुनको पिठ्यौमा स्याबासीको धाप दिँदै गुरु द्रोणाचार्यले सन्तोषको सास फेरे। अनि उनले आफूले ताकेको निशाना बाहेक अरूतिर दृष्टि फिजाउनेहरूबाट अचुक रूपले काम पूरा हुन सक्दैन भन्ने कुरा पनि गुरु द्रोणले त्यहाँ भएका सबै राजकुमारहरूलाई गुरु द्रोणको शिक्षा थियो। यसरी कुनै पनि काम गर्नु छ भने आफ्नो सम्पूर्ण ध्यान त्यही काममा मात्र केन्द्रित गर्नुपर्छ। त्यो बाहेकका अरू चिजहरूमा ध्यान दिन थाल्यो भने सो काम राम्रोसँग सम्पन्न गर्न सकिँदैन भन्ने यो गुरु द्रोणको शिक्षा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। गुरु पूर्णिमाको सम्पूर्ण गुरुहरूलाई धेरै धेरै नमनका साथसाथै शुभकामना। तपाईको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।